नेपाली काँग्रेसभित्र देखिएको आन्तरिक विभाजन कम गर्दै विभिन्न धारबीच सहकार्य र एकता सुदृढ गर्ने उद्देश्यसहित पार्टीका युवा नेताहरूले नयाँ अभियान अघि बढाउने घोषणा गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा देश र काङ्ग्रेस जोड्ने नाम दिइएको उक्त अभियान सभापति गगन थापा नेतृत्वको पक्ष र संस्थापन इतर समूहबीच संवाद तथा सहकार्यको वातावरण निर्माण गर्ने लक्ष्यका साथ सुरु गर्न लागि जनाएको छ। नेता नयनसिंह महर अभियान कुनै पनि व्यक्ति, गुट वा पद केन्द्रित नभई पार्टीको संस्थागत सुदृढीकरण र लोकतान्त्रिक मूल्यको संरक्षणलाई केन्द्रमा राखेर अघि बढाइने स्पष्ट पारेका छन्। कार्यक्रममा बोल्दै नेता नयनसिंह महरले पार्टीभित्र बढ्दो अविश्वास र आन्तरिक किचलोका कारण संगठन कमजोर भएको देखिएकाले अभियानले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवित गर्ने लक्ष्य राखेको बताउनुभयो।
आज नेपाली काङ्ग्रेसलाई एक ठाउँ राखेर नेपाली काङ्ग्रेसलाई देशसँग जोड्नु छ, यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ, हामीले कुनै किसिमको नेपाली काङ्ग्रेसभित्र कुनै गुट कुनै पोल क्रिएट गर्न पनि खोजे होइनौँ। हामी इमान्दारपूर्वक यो नेपाली काङ्ग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली काङ्ग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली काङ्ग्रेसलाई नै जोडिएको छ। नेपाली काङ्ग्रेस एउटा चाहिँ कुनै कम्पनी पनि होइन, नेपाली काङ्ग्रेस एउटा आन्दोलन पनि हो। नेपाली काङ्ग्रेस बनाउन लाखौँको पसिना बगेको छ, हजारौँले रगत बगाएका छन्, दर्जनौँ शहीद भएका छन्। नेपाली काङ्ग्रेस रातारात एक दिनमा बनेको पार्टी पनि होइन। त्यही भएर यो पार्टीलाई पुनः एक ढिक्का गर्नु छ। आज सामूहिक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण साथीहरू एक भएर जुटेर चाहिँ नेपाली काङ्ग्रेसलाई बलियो हुने प्रयास गरौँ। सबै समूहलाई दबाब दिउँ, सबै आफ्नो व्यक्तिगत स्वार्थलाई कुना राखेर मुलुकको लागि, लोकतन्त्र रक्षाको लागि, देशको आर्थिक समृद्धि र विकासको लागि, सुशासन लागि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ र एक ढिक्का भएको नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ, त्यो सन्देश दिनु छ। पुरा आग्रह गर्न चाहन्छु।
त्यस्तै पार्टीका अर्का नेता तथा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले देश हाल गम्भीर चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिएको, आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन र सुशासनको सङ्कटले जनजीवन कष्टकर बनेको बताउनुभयो। उहाँले सरकार जनगुनासो सम्बोधन गर्न प्रभावकारी नभएको अवस्थामा मुख्य प्रतिपक्ष नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक विवादमा उल्झनु लोकतन्त्रका लागि समेत चिन्ताको विषय भएको बताउनुभयो।
लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचोलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली काङ्ग्रेस पार्टी कमजोर हुन्छ, जब काङ्ग्रेस विभाजित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ। त्यसैले काङ्ग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ। दुर्भाग्यवश यति बेला देश अनेकौँ चुनौतीबाट गुज्रिरहेको छ। सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिँदा नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। अर्बौंको मूल्य बराबरको धन सम्पत्ति क्षति पुगेको छ। नेपाली समाजको सर्वावमाथि चोट पुगेको छ। आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन, सुशासनको सङ्कट, जनजीविकाका प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको हाम्रो मात्रै होइन, जनताको पनि गुनासो छ। अर्कोतर्फ जनताको आवाज बुलन्द गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आन्तरिक किचोलोमा हामी त्यो भाँसिएका कारणले जनताका मुद्दालाई हामीले पनि स्थान दिन नसकेको अनुभूति भएको छ। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत नभएको सन्दर्भलाई आत्मसात गर्दै हामीले देश र काङ्ग्रेस जोड्ने अभियान सुरु गरेका छौँ।
भेलाले पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र कार्ययोजना सार्वजनिक गर्ने नेताहरूले बताएका छन्।